घर मेरो उतै अहिले घट्टे खोला जानुहुन्छ सर।
घट्टे खोला।
यो त्यसको पारिबाट छ मेरो पुरानो घर।
हजुर।
त्यहाँ मेरो अब जेठो छोरा छ त्यहाँ।
ए, अहिले चाहिँ चिया पसल तपाईँको चिया?
खाली चिया पसल मात्रै हो यो।
सानो दुम्लिङबाट हामी उकालो लाग्दैछौँ र यो अलिक मासतिर तपाईँहरूलाई जानकारी गराउँ। हामी स्पेसल्ली यो अध्ययन टोली दार्चुला पुल निर्माण अध्ययन टोली को यो हाम्रो यात्रा यसरी अगाडि बढिरहेको छ।
त्यो तान यहीको यति माथि फाक्कै यहाँ यो पानी त हामीले माथिबाट ल्याउनुपर्छ, माथि गाउँबाट।
रहेछ
रहेछ के रहेछ भित्र?
बल्दो राख्ने ठाउँ।
नेता होला भन तिमीहरूलाई।
यो जाडोले गर्दा बल्दो भित्र राख्नुभएको होइन?
त्यो त्यही पनि हाम्रो यस्तै छ समस्या। यो चादर खालमुक्तो पनि पाएन, हामीले किनेर चादर गरेको हो।
है। र यो घरमा एउटा स्टाइल कस्तो रहेछ भने यहाँ माथिबाट चढ्ने ठाउँ क्या है, अनिवार्य होइन। यो चाहिँ गजब लाग्यो मलाई।
अब यो अस्ति पानी पर्नाले गर्दा सट्टै बढ्यो क्या, नत्र चुरुङ्ग हुन्थ्यो।
पानी पुगेर बढेको रहेछ। यस्तो छ सामान ढुवानी गर्न। दर्शक महानुभाव, यतिखेर हामी यो दुम्लिङको यो तल्लो सानो दुम्लिङ र हामी माथिल्लो दुम्लिङबाट देखिरहेको यो दृश्य, ठ्याक्कै यसको यो दुम्लिङको सानो दुम्लिङ भनेर भनिन्छ भने यहाँ ठ्याक्कै पारी देखेको भारतको रोड हो महाकाली पारी र यसको ठ्याक्कै मुनि योभन्दा अगाडिको भिडियोमा देख्नु भएको छ यो तल खोलामा तुइन र त्यो तुइनलाई विस्थापन गरेर त्यहाँनिर झुलुङ्गे पुल लाउने भन्ने यहाँ स्थानीयको पनि माग रहेको छ र माननीय हर्क साम्पाङज्यूले यहाँको विषयलाई उठान गर्नुभएको छ र अहिले हामी यहाँ दुम्लिङ आइपुगेका छौँ।
सुनसेराबाट हिँड्दै आएको होइन, मेरो चाहिँ घुँडा दुइटा एकदम कमजोर छ कि ओह्रालो हिँड्नु मिल्दैन होइन। अनि लौरो टेक्दै टेक्दै आएको, कपाल पनि फुलेको, परबाट त बुढै देख्छ नि त, तर हिँड्नु चाहिँ मजा आइरहेको छ। अनि मलाई चाहिँ यो गाउँ के, यो गाउँमा चाहिँ ओभरै दामी लागिरहेछ के, यो गाउँको भ्यू होइन, अब त्यहाँको जनजीवन साह्रै इन्ट्रेस्ट लागेको छ कि, अझै एक दिन त्यतै बसौँ जस्तो पनि लागिरहेछ।
प्लान चाहिँ के दाइ?
हजुर, होइन, फिलिङ है।
प्लान चाहिँ के हो? है। र हाम्रो गोपाल दाइ चाहिँ यो भ्यागुते ढुङ्गामा बसिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यतिखेर हामी यतातिर आउँदैछौँ र यहाँनिर हामी एकजना बुवा हुन्छ। पानी रहेछ यहाँ।
पानी छ सर।
हजुर, तपाईँको घर हो यो? तपाईँको पसल हो?
पसल हो सर।
ए, तपाईँको नाम भनिदिनुहोस् न।
चाय खाएको। मेरो नाम बहादुर भण्डारी।
तपाईँको घर चाहिँ कहाँ?
घर मेरो उतै अहिले घट्टे खोला जानुहुन्छ सर।
घट्टे खोला।
यो त्यसको पारिबाट छ मेरो पुरानो घर।
हजुर।
त्यहाँ मेरो अब जेठो छोरा छ त्यहाँ।
ए, अहिले चाहिँ चिया पसल तपाईँको चिया?
खाली चिया पसल मात्रै हो यो।
के छ यहाँ यो दुम्लिङ?
दुम्लिङ
है। अनि कस्तो यो ठाउँमा चाहिँ हिजोदेखि हामी आइरहेका छौँ होइन?
हजुर।
कस्तो लागिरहेछ यहाँलाई?
यस्तो ठिकै छ सर। यहाँ के छ यस्तो अब रासन पानीको पनि व्यवस्था छैन, पुलघाटको पनि हामीलाई व्यवस्था छैन। इन्डियाबाट गएन त भने त हामीलाई खानु पाउने छैन।
हजुर।
इन्डिया गएन भने वहाँदेखि 15-20 किलोभन्दा रासन ल्याउनु पनि दिँदैन त्यहाँबाट।
है,
धेरै परेसानी छ।
त्यस्तो छ है।
खानापिनालाई पनि त्यस्तै समस्या पर्छ। तेल सिद्धिए पनि हामीले इन्डिया जानुपर्छ, हो रासन सिद्धिया पनि इन्डिया जानुपर्छ, नुन सिद्धिया पनि हामीले जान्न इन्डिया नगए त हाम्रो कुरो हुनु दिँदैन।
है, हस्,
यसमा पुलघाट भइदियो भने हाम्रो कति सुविस्ता हुने थियो, राम्रो हुने थियो।
राम्रो हुन्थ्यो होइन,
अब यसमा यो पुलघाट पनि छैन, हामीलाई तल मालबाट जानु पऱ्यो, वहाँबाटदेखि ज्यादा
माल पुग्नु कति लाग्छ यहाँबाट?
यहाँबाट 2.5-3 घन्टा लाग्छ
है।
हामी त
बिहान अब यहाँदेखि वहाँको त बोझो पनि ज्यादा सकिँदैन, 15-20 किलोभन्दा बढी सकिँदैन।
है। ए ल, हस्, धन्यवाद।
हजुर।
दुम्लिङ, सानो दुम्लिङबाट हामी उकालो लाग्दैछौँ र यो अलिक मासतिर तपाईँहरूलाई जानकारी गराउँ। हामी स्पेसल्ली यो अध्ययन टोली दार्चुला पुल निर्माण अध्ययन टोली को यो हाम्रो यात्रा यसरी अगाडि बढिरहेको छ। असिन पसिन हुँदै हामी हिँड्नुपर्ने अवस्था रहेको छ।
यहाँ मासतिर चाहिँ एउटा खोला, घट्टे खोला अथवा दुम्लिङ खोला भन्ने ठाउँमा चाहिँ त्यहाँनिर पुलको जुन स्टेमेट गर्नका लागि र त्यहाँ कस्तो बन्न सक्छ भन्ने कुरा अध्ययन गर्नका लागि टोली अगाडि बढिरहेको छ। र स्पेसली यहाँको प्रहरी प्रशासनहरूले पनि यो टोलीलाई अत्यन्त धेरै सहयोग गरिरहनु भएको छ। यहाँको खेती मकै चाहिँ हुन्न रे, जौ र धान चाहिँ हुन्छ अरे। धान यतिखेर रोप्नुपर्छ अरे, यहाँ चाहिँ चैतमै रोप्नुपर्छ अरे। हजुर, आलु चाहिँ धेरै हुन्छ अरे यहाँको। सिस्नो नि हुँदो रहेछ। ल, यस्तो बाटो पार गर्दै अगाडि बढिरहेका छौँ। लगभग हामी निकै टाढाबाट हामी हिँडेर आएका छौँ। लगभग हामी 3 घन्टा ओभर हिँडिसक्यौँ र पनि हामी उकालो चढिरहेका छौँ। यो माथिल्लो दुम्लिङ पारी भारतको चिल्लो सडक, भारतीय सेनाका गाडीहरू निरन्तर गुडिरहँदो रहेछन्। दैनिक मैले देखेअनुसार चाहिँ 10वटा जतिको ट्रक कुदिरहेको देखेको छु। हिजो पनि मैले त्यही अवस्थामा देखेँ र आज पनि त्यही परिणामको। र यहाँको फुटपाथ चाहिँ यसरी सिमेन्टेड गर्ने चलन रहेछ।
नमस्ते नमस्ते।
ल,
घरमा यस्तै छ समस्या हाम्रो गाउँघरको।
यहाँको यस्तो रहेछ है।
पानी खानेको पनि हाम्रो समस्या यो। अनि म कान सुन्दैन, बुढा आँखा देख्दैन, हामीलाई पनि समस्या छ।
है।
पानी छ?
यो पानी त आउँदै आउँदैन, 3 किलो माथिबाट ल्याउँछौँ। स्कुलको विद्यार्थीको पानी खाइराखेको छौँ, पाइप टुटुन दिएकै छैन, हामीसँग पानी छैन। बुढा पनि आँखा देख्दैन, छोराछोरी पालिराखेको छु, म कान सुन्दैन। अनि
ए, कहाँ हुनुहुन्छ बुढा चाहिँ अहिले?
त्यो तास यहीको यति माथि फाक्कै यहाँ दुवारतिर।
कहाँ छ बाबा?
यो पानी त हामीले माथिबाट ल्याउनुपर्छ, माथि गाउँबाट।
ए।
छोराछोरी पढाइराखेका छौँ बजारमा,
ए, माथि हिँडेको हामीसँग
बुढाले आफू केही काम गर्नु सकेको छैन।
बल्दो राख्ने हो।
लाग्यो हामी माथि हेर्नु।
गाईलाई यहाँ चाहिँ गोरु भनिँदो रहेछ र गोरुलाई चाहिँ बल्दो भनिँदो रहेछ। र यहाँ देखिरहनु भएको छ यो बल्दो राख्ने ठाउँ भनेर भन्नुभएको छ।
गाईलाई गोरु,
गाईलाई चाहिँ गोरु,
सबै बल्दो राख्ने।
गोरुलाई चाहिँ बोल्दो।
त्यो किन भित्र यसरी राखिँदो रहेछ है?
के रहेछ सर भित्र? भनिदिनु सर,
जाडोले गर्दा हो, जाडोले।
बल्दो राख्ने ठाउँ
मलाई नेता होला भन तिमीहरूलाई।
यो जाडोले गर्दा बल्दो भित्र राख्नुभएको होइन?
त्यो अति त्यही पनि हाम्रो यस्तै छ समस्या। यो चादर खालमुक्त पनि पाएन, हामीले किनेर चादर गरेको हो।
है।
अनि घर त त्यो मेरो त्यो 3 भाइको हिस्सा हो। अनि खालमुक्त पनि हामीले पाएन, किनेर गऱ्यो। गाई बाख्रा जो छन् त्यस्तै छन्, त्यो हिँड्ने मान्छे छैन, बुढा काम गर्नु सक्दैन, काम गर्नु सक्दैन, अनि बच्चा सबै पढाइरहेको छ।
हजुर, ए भनेपछि बल्दो राख्ने ठाउँ अत्यन्त गजबले कुदेर बनाएको यो घर,
अनि दिउँसो चाहिँ यसरी निकाल्छ, घाम लागेपछि यता बाहिर निकाल्छ,
नत्र चाहिँ राति चाहिँ
राति चाहिँ भित्र।
यस्तो गजबको। र यो घरमा एउटा स्टाइल कस्तो रहेछ भने यहाँ माथिबाट चढ्ने ठाउँ क्या है, अनिवार्य होइन। यो चाहिँ गजब लाग्यो मलाई।
यो बल्दो राख्ने हो नि पहिला त।
ओहो, र अब हामी उकालो लाग्दैछौँ।
यो यस्तो कार्यक्रम पहिला युएनमा काम गर्दाखेरि यो यस्तै बाटो त बनाउनु काठे।
अब हामी यो माथि,
मन्दिरहरू यसरी मान्ने
यसलाई के भन्छ अरे?
मस्ता सस्ता मान्ने चलन।
मस्टा
उपल्लो दुम के पो हो यो? उपल्लो दुम के रे पार्स
माथिल्लो
माथिल्लो मल्लो, मल्लो दुम्ली, माथिल्लो तल्लो
एरिया के? ए माथिल्लो दुम्ली, दुम्लिङ, माथिल्लो दुम्लिङ।
सास उधुमै बढिरहेको छ। र
तल्लो र मल्लो भन्ने हुन्छ यहाँ चाहिँ, माथिल्लो र तल भन्ने, तल्लो घर माथिल्लो घर भन्ने जस्तो। मल्लो भनेको माथिल्लो, तली तली तुम।
हामी अर्को यहाँ गेट बनाउने चलन रहेछ। र हिजो हामी यो माथिको गेट भएको ठाउँमा पुगेका थियौँ भने यहाँको प्रमुख खाद्य बालीको रूपमा जौलाई लिइँदो रहेछ।
है। हाम्रो इन्जिनियर साहब जौबारीमा फोटो खिच्नु पस्नु भएको हो कि
यो तपाईँको हुम्लातिर जाँदा, मुगुतिर जाँदा नि यस्तै जौँ हुन्छ, यस्तै खेती। यो सिजन गाउँ पाक्दैन हौ, उवाहरू नाफल भन्ने हुन्छ गाउँ जस्तै, त्यो चाहिँ पाक्छ।
गाउँ चाहिँ हुँदैन है।
अब यो अस्ति पानी पर्नाले गर्दा सट्टै बढ्यो क्या, नत्र चिङ्रिङ हुन्थ्यो।
पानी पुगेर बढेको रहेछ।
बढेको।
अब हामी माथिल्लो दुम्लिङ जाँदैछौँ। यस्तो ठाउँहरू छन्। हाई अल्टिच्युड भएकोले पनि हामीलाई चाहिँ निकै सास बढ्दो रहेछ। दर्शक महानुभाव, अहिले हामी दुम्लिङको यो स्कुलमा आइपुगेका छौँ र निकै राम्रो रहेछ यहाँ स्कुल चाहिँ। र यहाँ डिस्पोज गर्नका लागि पनि अत्यन्त राम्रो चुलाहरू रहेछ है, शौचालय अनि स्कुल। हामी स्कुलमा आइपुग्यौँ अहिले। बेला बेला यसरी दुम्लिङ माथिबाट हेलिकप्टर उड्छ। यो चाहिँ स्थानीय भन्छन् हरेक दिन हुँदो रहेछ। यो मैले हिजो पनि देखेको थिएँ, यो गस्ती गरेको हुनसक्छ हेलिकप्टरले। यस्तो छ सामान ढुवानी गर्न। अनि एउटालाई किन बोकाउनु भएन? यो एउटालाई
एउटालाई 1800 रुपियाँ।
के भएर नबोकाएको त्यो चाहिँ?
हजुर, यो सानो छ सर,
किन नबोकाएको सानोलाई? ए हो, यसकै बच्चा हो।
यसको बच्चा।
हाम्रो खच्चड धपाउँदै हुन्थ्यो घोडा।
हजुर सर, घोडा।
तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, लोकेन्द्र भण्डारी सर।
हिजो पनि कुरा भयो है।
हजुर सर।
हर्क साम्पाङको टिम तपाईँको गाउँ आइपुग्यो, कस्तो लाग्यो?
हजुर सर, धेरै खुसी लाग्यो सर। यहाँ अहिलेसम्म पुल नभएको पुल अहिले हुन्छ कि भनेर हामीलाई आश गरेको छु सर।
ए अहिले कतिवटा छ तपाईँको घोडा चाहिँ?
यो तिनवटा छन् सर।
तिनवटा।
हजुर, त्यो गस्कुदेखि यहीँ छ गाउँसम्म सर।
अनि कहाँदेखि कहाँसम्म बोकाउनुहुन्छ? गाउँसम्म कति लिनुहुन्छ?
एक घोडाको 1800 रुपियाँ सर।
1800।
हजुर, 60 किलो केजीसम्म।
कति बोक्छ? 60 केजीसम्म बोक्छ है।
हजुर
जुन खालको यो दुम्लिङ भन्ने ठाउँ होइन, अत्यन्त विकट ठाउँ।
हजुर
यो ठाउँबाट हिजो पनि हामीले कुरा गऱ्यौँ, धेरै मान्छेहरू बगेका छन् महाकाली नदीमा।
हजुर सर,
37 जना मध्ये 36 जना बगे है, एकजना त बाँच्नुभयो हिजो
36 जना। हजुर, एकजना मसँगै थियो सर हिजो, त्यो सँगै आइरहेको थिएँ, म हुँदैखेरि खसेको थिएँ त्यहाँ।
है।
हजुर,
कसरी निस्किनु भयो? बाढी थियो कि?
नै बाढी थिएन सर, त्यस्तै तारदेखि त्यो पुरो चुनेर गएर सिधै खोलामा खस्यो।
अब तपाईँहरूको यहाँको युवा कति वर्ष पुग्नुभयो तपाईँ?
म 25 वर्ष सर।
यहाँको अहिलेको युवाहरूको रोजगारी के त?
केही छैन सर, रोजगार यस्तै छ।
तपाईँले सुन्नुभएको थियो हर्क साम्पाङको बारेमा?
हजुर सर, उहाँले गर्नुहुन्छ, पुल फुल बनाउनुहुन्छ, झोलुङ्गे पुलहरू।
के सुन्नुभएको थियो? हजुर
अनि यहाँ अब यहाँ आउँदै हुनुहुन्छ भने हामीलाई पनि धेरै खुसी लागेको थियो सर, यहाँ पनि बन्छ कि काहीँ पुलहरू यहाँदेखि।
हजुर, धरानमा काम गरेको सुन्नुभएको थियो।
हजुर सर।
अब भनेपछि आशा जाग्यो तपाईँहरूलाई।
हजुर सर।
यहाँको बासिन्दा सबैजना एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी भएको छौँ सर। हिजो पनि सबै खुसी भएको छौँ। हिजो पनि बेलुका पनि अब पुल हुन्छ कि यत्रो मिडियामा ऊ भइसक्यो, कुरा निक्लिसक्यो, सबै उहाँ सरहरूले पनि यति सपोर्ट गर्नुभएको छ, अब हुन्छ कि भनेर सबै गाउँलेहरूले उ गरेको छन् विश्वास गरेर।
अहिले यो गाउँको अवस्था त साह्रै बेहाल रहेछ नि त होइन?
हजुर सर, सँग त यस्तै हो सर।
अब अहिले बिजुली चाहिँ कहाँबाट निकाल्नु भएको छ?
बिजुली यही खोलादेखि हो सर, यहाँनिर यहीँदेखि हो, तल पावर चाहिँ तल छ सर।
कहाँनिर छ? ए तल पावर हाउस छ।
हजुर सर।
अनि अहिलेसम्म केन्द्रीय लाइन जोडिएको छैन
छैन सर, यो पनि यो काहीँ काहीँ ऊ छ, यो काहीँ काठे पुल छ, योभन्दा माथि त सबै यो ऊ काठको पोलहरू छन्।
भनेपछि यहाँको चाहिँ अब यतातिर नै एउटा गाउँ रहेछ होइन?
हजुर सर, यो काँठा दुम्लिङ भन्ने गाउँ, काँठा दुम्लिङ।
यो गाउँलाई चाहिँ के भन्छ सर? काठा, काठा दुम्लिङ। अनि यो बिचको चौडा, चौडा दुम्लिङ।
हजुर, यो चौरा। हजुर,
अनि पर हिजोको कार्यक्रम भएको बिच गाउँ, तलको तल्लो दुम्लिङ।
त्यो बिच गाउँ। हजुर, तल्लो दुम्लिङ।
भनेपछि तल्लो दुम्लिङलाई चाहिँ बाटोले भेट्यो होइन?
हजुर सर, तल्लो दुम्लिङलाई चाहिँ बाटोले भेट्यो, हाम्रोलाई त अझ माथि चढ्नुपर्छ सर, 1.5-2 किलोमिटर छ।
यहाँ चाहिँ त अर्को पनि गाउँ छ?
हजुर सर, हजुर सर, हजुर हजुर, यहाँ 1.5-2 किलोमिटर माथि हो त्यहाँदेखि।
ए तपाईँको गाउँ त्यतै हो? तपाईँको घर कति माथि हो भने कति घन्टा लाग्छ?
यहाँदेखि 2 घन्टा जति लाग्छ सर।
लाग्छ है।
हजुर।
अनि यसरी चाहिँ ढुवानी गर्नुहुन्छ खच्चडबाट, घोडाबाट होइन? अनि केटाकेटी पढ्न चाहिँ कहाँ आउनु?
पढ्न चाहिँ तल हो सर, स्कुलमा तल त्यो रोडको अलि माथि, सस्तर भवनको अलिक माथि।
अघि त्यहीँ यो डाँडामा भएको स्कुलमै पढ्नु पुग्नु पऱ्यो होइन?
हजुर सर, हजुर।
सर्वहित कि के?
सर्बित 8सम्म छ। हजुर
हजुर। अब तपाईँ जस्तो युवाहरू होइन, एउटा कस्तो भने यसरी चाहिँ सधैँ सधैँ दुःख गर्नुपर्ने अवस्था छ होइन?
हजुर
भनेपछि केही न केही हर्क साम्पाङको भनाइले, हर्क साम्पाङले सामाजिक सञ्जालमा हालेको भिडियोले र उहाँको टिम यहाँ आइपुग्दा चाहिँ तपाईँहरूलाई ठुलो आशा पलायो
हजुर, धेरै ठुलो आशा पलाएको छ सर। के अब केही हुन्छ कि विकास भन्ने, यतिजना मरेका छन् अहिलेसम्म, अब पुल नभएको कारणले त्यो 36जना मरेका छन् सर।
है। 36 जना मरे।
त्यो अहिले पनि दुःखै छ र पानी परिरहेछ, यो अब रासनहरू सबै त्यो बिगिरहेको छ, के गर्नु सर, त्यस्तै बिजोग छ सर अहिले।
हजुर।
धेरै टाढादेखि गस्कुदेखि हेरेर आउनुपर्छ, यहाँदेखि बिहान 6 बजे गएको यहाँ अहिले।
तपाईँ उतैबाट आउनुभयो, गस्कु पुगेर आउनुभयो?
हजुर,
ब्यास त्यो ऊ के अरे हामी बसेको सुनसेराभन्दा पर,
सुनसेराभन्दा अलि यता त्यो माल भन्छ नि, मालभन्दा तल जानुपर्छ।
हजुर, त्यहाँबाट ल्याउनु भयो। यो इन्डियाकै हो।
हजुर, इन्डियाको हेर्नुहोस्।
यसरी उताबाट ल्याउँदाखेरि दुःख दिन्छ है साह्रै।
धेरै थोरै थोरै गरेर तार्नुपर्छ सर पुलमा पनि, बढी ल्याउन दिँदैन, 5-5 किलो 10-10 किलो गरेर पारी एक कट्टा चामल ल्यायो भने 3-4 चोटि पारी गएर नि थोरै थोरै लिएर आउनुपर्छ।
हजुर। त्यो फेरि एउटै किन थोरै थोरै ल्याइस् भन्दैन?
सँगै एकचोटि पुरै कट्टा नलगाऊ, 4-5 चोटि आधा आधा गरेर लगाऊ भने भन्छ।
ए ए ए भनेपछि यस्तो छ है अवस्था।
हजुर सर,
अब तपाईँको गाउँ चाहिँ माथि के भन्नुभयो?
कुटेर भन्ने ठाउँमा छ।
कुटेर।
हजुर
यार्सा गुम्बा तपाईँको गाउँदेखि अझै माथि 2 घन्टा माथि,
हजुर, यार्चा गुम्बा त लाग्छ सर, 1-2-3 दिन लाग्छ यहाँदेखि माथि।
त्यति टाढा।
हजुर, त्यति टाढा।
दार्चुला जिल्लाको कुन गाउँ हो त्यो ठाउँ हो त्यो यार्सा गुम्बा भएको ठाउँ चाहिँ?
यो यार्चा गुम्बा दुधीवन भन्ने ठाउँमा।
दुधीवन।
हजुर
तपाईँ पनि जानुहुन्छ सालै पछि खोज्नु?
हजुर सर, हजुर हजुर हजुर, अस्ति पनि गएको थिएँ।
अस्ति पनि जानुभयो? कस्तो कति भेट्नुभयो यो पटक अस्ति चाहिँ?
अस्ति चाहिँ 400-500वटा भेटाएँ सर मात्रै।
मात्रै? यार्सा गुम्बा खोज्न जाने बेला अब समय भएको हो,
अब वैशाखको महिना 10-12 गतेतिर हिँडिहाल्छ सर।
हिँड्नु पर्यो।
हजुर,
अनि माथि चाहिँ के छ तपाईँको बस्ने ठाउँ छ?
बस्ने ठाउँ चाहिँ यस्तो टेन्टले बनाएको हुन्छ सर, हावाहुरी चल्छ त्यत्तिकै, खालि सानो घर जस्तो हल्का उ बनाएर टेन्टले ओढाएको हुन्छ।
हावाहुरी चल्दैन? के कस्तो हुन्छ त्यहाँको यार्सा गुम्बा सङ्कलन गर्दा? कति मान्छे हुन्छन्?
त्यहाँ हुन्छन् सर हाम्रो यहाँ ब्यास दुईको सबै के नभनी 800-900 जना हुन्छ।
800-900 जना।
हजुर, ब्यास दुईको सबै यहाँ राप्ला दुम्लिङ माल गरेर।
अनि त्यहाँ बस्नु पर्यो, खाद्यान्न यहीँबाट बोकेर गयो।
हजुर, खाद्यान्न सबै यहाँदेखि बोकेर बाख्रामा बोकेर राख्छन् सर, भेडामा।
ए भेडाले बोक्छ है?
हजुर हजुर हजुर।
अचम्म परेछ त। चौरी होइन, घोडा होइन, घोडा पुग्दैन।
घोडा यहाँसम्म मात्रै, गाउँमा मात्रै हो, अन्ति कहीँ बाटै छैन सर घोडा जाने चौडी जाने जस्तो।
अनि मान्छे चाहिँ कसरी जाने त्यस्तो पहरामा?
मान्छे चाहिँ यो गइहाल्छन्, अब अगाडिदेखि गएको बाटो भेडाहरूसँग जान्छ।
अब तपाईँहरू यसरी यार्सा खोज्न जानुहुन्छ होइन?
हजुर,
यार्सा खोज्न जाँदाखेरि गाउँ नै सबै उल्टेर जानुहुन्छ, बसै माथि हुन्छ
यहाँ सबै गइहाल्छन् सर, बुढापाका मात्रै बाँकी हुन्छ यहाँ।
गाउँमा।
हजुर,
अनि प्रहरी पनि पुग्छन्?
प्रहरी त पुग्दैन सर त्यहाँ।
पुग्दैन। अनि किनबेच माथि नै हुन्छ कि यता हुन्छ
नै कोही कसले माथि नै हुन्छ, अनि कसले यहीँ गाउँमै आएर बेच्छन् सर।
यार्सा?
हजुर हजुर,
त्यस्तो हुन्छ है। भनेपछि अब एउटा कस्तो हो भने यार्सा गुम्बा सङ्कलनको बेलाको अवस्था बताइदिनुहोस् न, कस्तो हुन्छ माथि, कसरी सङ्कलन गर्नुहुन्छ?
बिहान यार्चा गुम्बा बिहानै उठ्छन् सर 6 बजेतिर, अनि खाना खाएर अनि हल्का नास्ता लगेर जान्छन् सर। त्यहाँ धेरै पानी पर्छ, पानी पनि यति चिसो हुन्छ, लास्टै चिसो हुन्छ, भिज्दै खोज्नुपर्छ, कहिले हावा चल्छ, छाता हाता पनि ऊ राम्रोसँग ऊ हुँदैन, त्यत्तिकै सुतेर त्यस्तो बसेर दुइटै हात मुढा टेकेर खोज्नुपर्छ सर।
अनि भिज्दै खोज्ने हो फेरि त्यो सुतेर खोज्नु पर्दछ? त्यो किरा हुन्छ एक प्रकार?
किरा चाहिँ सानो किरै हुन्छ सर, त्यो किरा अलि मर्ने बेला त्यो धरतीमा गएर अनि ऊ मर्ने रहेछ सर। जब त्यो किराको मर्छ, जब मर्ने आयु औसत आयु सकिने रहेछ, त्यो बेला धरतीमा छिरेर अनि त्यसको टुसा आउने रहेछ सर, अनि बिरुवा जस्तो सेम उम्रिन्छ सर।
ए अनि चाहिँ बिरुवा जस्तो त्यो उम्रिन्छ? कति लामो हुन्छ?
लामो चाहिँ हजुरको 3-4 इन्चसम्म हुन्छ।
ए त्यो टुसा मात्रै हुन्छ, यो एउटा त्यहाँ हुन्छ नि त्यस्तै खालको टुसा हुँदो रहेछ होइन?
टुसा चाहिँ त्यो माथि आएको त सेम ऊ घाँस जस्तै देखिन्छ, तल खनेर तल मुनि हेरे पो
अनि त्यो के कमलो हुन्छ सुरुमा, पछि सुकेर हो।
कमलो हुन्छ त्यो सुकेर
हार्ड हुन्छ।
भनेपछि त अत्यन्त गजबको कुरा गर्नुभयो तपाईँले होइन? अनि एक प्रकारले चाहिँ यार्सा गुम्बा खोज्न जानु पनि एउटा सङ्घर्ष, कति मान्छे नि मर्छन् नि है।
धेरैचोटि मरिसक्यो। अघिल्लो साल पनि मराएन सर, कसैको खुट्टा भाँच्छ, कसैको के लडेर भिडमा त्यस्तै राम्रो ठाउँमा भिडमा जानुपर्छ हेर्चा गुम्बालाई पनि।
हजुर हजुर, त्यस्तो छ।
हजुर सर,
भनेपछि तपाईँ पनि एउटा कति वर्षदेखि खोज्नुहुन्छ?
म भइसक्यो सर, अहिलेसम्म 12-13 वर्ष भइसक्यो सर।
खोज्यो खोजे कति जति बेच्नुभयो
हजुर, अहिले खासै चाहिँ अब 400-500 त्यस्तै पाउँछ सर, खासै हुँदैन।
है?
अब जान उहाँदेखि रासन पनि किन 150 रुपियाँ केजी छ त्यहाँ पुगुन्जेलसम्म एउटा केजीको,
हजुर हजुर,
बेडाहरूले बोकेर लग्छन्।
समस्या रहेछ नि त होइन?
हजुर,
अब भनेपछि तपाईँसँग यसरी कुराकानी गऱ्यौँ, एउटा सङ्घर्ष त्यहाँको यार्सा गुम्बा अब वैशाखदेखि सुरु भएर असार मसान्त साउनसम्म
असार लास्टसम्म सर।
लास्टसम्म अनि आउनुहुन्छ।
हजुर हजुर,
भेट्नेले कति कतिसम्म भेट्छन्
भेट्नेले त भेटिहाल्छन् सर, 800, 1000, 1500, 2000सम्म।
वडा? अनि कतिवटाको 1 केजी हुन्छ?
यहाँ हाम्रो 4500 जतिको एक केजी हुन्छ सर।
1 केजी हुन्छ।
हजुर,
1 केजीको कति रुपियाँ दिन्छन्?
एक केजीको यसपालि त 9.5 लाख रुपियाँ थियो।
9.5 लाख।
हजुर, पहिला चाहिँ 12-13 त्यस्तै थियो सर।
पहिला चाहिँ है। भनेपछि यस्तो अवस्था। अनि यो झरना चाहिँ के हो, यो मलाई अलिकति जान्न चाहेँ।
यो झरना चाहिँ सर माथिदेखि बगेर आउँछ। यसमा हाम्रो ठुलो मन्दिर छ सर माथि।
ए हजुर, के मन्दिर भन्छन्?
हजुर, हामी थाहा भन्छौँ सर हामीलाई यसलाई छिड भन्ने।
तपाईँ नि सौका हो?
नयाँ म भण्डारी हो सर।
भण्डारी हो होइन?
हजुर
भनेपछि त्यहाँ पूजा हुन्छ।
हजुर, सबै गाउँलेको सबै मिलेर पुज्छन् सर।
ए भनेपछि यहाँ यो क्षेत्रमा सबैभन्दा धेरै सौका।
सौकाहरू छन्, सौका, भण्डारी, जोहारी। अनि यो ठाउँमा जोहारी बस्छन्।
हजुर।
अनि यो बिच त्यो वाला गाउँमा चाहिँ उता बिच गाउँमा बुढाथोकी, अब यहाँतिर भण्डारी बिष्ट, अनि यहाँतिर पनि बुढाथोकी बस्छन्।
अनि अर्को कुरा चाहिँ यहाँको खेती किसान भनेको चाहिँ जौ मात्रै हुन्छ है?
जौ, आलु, अब धान चाहिँ तलतिर मात्रै फल्छ, अनि योभन्दा माथि अलि राजमा हाजमा हुन्छ, त्यति मात्रै हो।
हजुर, त्यति मात्रै हुन्छ है। र तपाईँ भिज्दै हुनुहुन्छ, तपाईँको सामान पनि भिजिसक्यो है, उकालोमा यसरी भेट भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।